लाग्यो है असार।
जाने बेला भइसक्यो होला हो मा गोरु। डेन्जर पानी पऱ्यो साथीहरू, अब फोन पनि भिज्छ होइन, टक्क प्लास्टिकमा प्याक गरेर राख्नुपर्ने हुन्छ है फोन चाहिँ अब। ओ my God, पानी हेर्नु त डेन्जर पऱ्यो यार।
ल साथीहरू, तपाईँहरूको ठाउँतिर गाउँतिर कस्तो छ अवस्था? हाम्रोतिर चाहिँ अब रोपाइँ पनि आधा आधी भइसक्यो है।
हाम्रो चाहिँ एकदमै लामो छ है रोपाइ, फेरि एकदम लामो छ, किनकि हामी भनेको 10-12 घरको ग्रुपमा चाहिँ हामी रोपाइ गर्दैछौँ। त्यही भएर एकदम रोपाइ चाहिँ एकदम खत्रै लामो छ, लगभग लगभग एक महिना हाराहारीको रोपाइ है हाम्रो चाहिँ होइन।
ल आज चाहिँ बर्खा जस्तै लागेछ है एकदम।
ए भुरे बवाल छ आज त। ल अब चाहिँ म फोन चाहिँ प्लास्टिकमा प्याक गरेर राख्छु ल। Hello guys, so good morning अनि नमस्ते सबजनालाई नमस्ते। सो अल राइट भन्नुपर्छ, सब गुड छ होइन। अनि आज चाहिँ हाम्रो बिहानमा रोपाइ छ, टक्क लाएर एका बिहान बिहान जुर्क उठेँ, मैले मुख पनि धोएको छैन। सो उठ्ने बित्तिकै भ्लग सुरुवात गरिहालेँ। आजको भ्लगमा हजुरहरू सबजनालाई मनदेखि स्वागतम छ होइन। अनि आजको मौसम पनि नजरिया लगाउनुहोस्, हेर्नु त एकदम चिसो मौसम छ, किनकि रातभरि पानी परेको थियो यार। बबाल राम्रो मौसम छ, एकदम काम गर्न सक्ने मौसम छ कि है, बबाल टाइपको एकदम शीतलो मौसम छ। अनि हाम्रो रोपाइ चाहिँ अझै सकेको छैन, किनकि हाम्रो भनेको 10-12 घरको एउटै ग्रुपमा हामी रोपाइ गर्दैछौँ। सो त्यही भएर चाहिँ हाम्रो रोपाइ एकदमै लामो हुनेवाला छ होइन, सकेको छैन, गाह्रो छ, एकदम थाकिसक्यो, मान्छे पनि थाकिसक्यो, गोरु पनि थाकिसक्यो, सबजना थाकिसक्यो, तर खेत रोपेर अझै सकेको छैन है त। ल आज चाहिँ बिहानमा रोपाइ हुन्छ, जाँदैछौँ खेततिर है त, टक्क लाएर मुख पनि धोएको छैन, भ्लग सुरुवात गरिहालेँ आज त है त। तपाईँहरू सुत्दै होला, ल उठ्नु पऱ्यो है, उठ्नु पऱ्यो, सुतेर भएन, उठ्नु पऱ्यो। ओके, आजको दिन के कस्तो हुन्छ मजाले हेरेर इन्जोय गर्नु होला। म चाहिँ गएँ खेततिर। Okay, keep watching. ड्याङ लाग्यो त खेततिर अब। आइज गोरु लिएर एउटा यता अगाडि साँडे हो। ओइ मौसम त खतरा छ आज त, पुरै कुहिरो आयो त, बाफ्रे बाफ्रे बाफ्रे, डेन्जर कुहिरो आयो पारी हेर्नु त। ल साथीहरू, हामी चाहिँ यता खेततिर आइसक्यौँ है। अनि आजको मौसम चाहिँ यस्तो छ, ल हेर्नु त, पुरै बादलै बादल हो कि कुहिरो नै कुहिरो छ यहाँ। मौसम एकदम चिसो छ आज, बाफ्रे। पुरै पानीको बाछिटा झरिरहेछ साथीहरू होइन। जस आजको मौसमले चाहिँ बर्खाको महसुस दिलाइरहेछ, गराइरहेछ। अनि यस्तो भइरहेछ रोपाइ आजको। तर आज चाहिँ दिनभरि पानी पर्ला जस्तो छ मौसम, यसो हेर्दाखेरि हेर्नु त कस्तो छ मौसम, ए यस्तो छ, पुरै कालै निलो भयो। अनि पानी परिरहेको चाहिँ। आ पानी झऱ्यो झन् ठुल्ठुलो। खोइ खोइ ए ल हेर्नु त साथीहरू, पुरै खेतमा माछा के। ए के देखाउनु त फेरि। अनि खेतभरि पुरै माछा, रातभरिको पानीले होइन खेतमै माछा पुरै बगाएर आएको रहेछ खोलोले यार। ओ ओ हिरो, ओ हिरो यहाँ देख, यता आइज न यहाँ। पुरै झरीमा पुरै खन्दैछ है केटोले है। आज चाहिँ गरेछ है। अस्ति चाहिँ ए हिजो हो के, हिजो चाहिँ पुरै हलो र के अरे कोदालो बोक्दै ठिक्क भएको थियो यो मान्छे होइन। ए अस्ति हो, आज चाहिँ खने जे होस् केटोले होइन, यी झरीमा टक्क लाएर पुरै पानी पऱ्यो आज त यार।
ऊ तलतिर रोपारहरू पुरै प्लास्टिक ओढेर काम गरिरह भने हामी चाहिँ यस्तै हो पुरै। म चाहिँ क्याप लगाएको छु, यसले चाहिँ केही लगाएको छैन बिचरा, लुत्रुक्कै भिजे हेर्नु त। आज त पुरै बर्खाको पुरै खतरा
ल असार लाग्यो है, असार।
जाने बेला भइसक्यो होला हो मा गोरु। डेन्जर पानी पऱ्यो साथीहरू, अब फोन पनि भिज्छ होइन, टक्क प्लास्टिकमा प्याक गरेर राख्नुपर्ने हुन्छ है फोन चाहिँ अब। ओ my God, पानी हेर्नु त डेन्जर पऱ्यो यार।
ल साथीहरू, तपाईँहरूको ठाउँतिर गाउँतिर कस्तो छ अवस्था? हाम्रोतिर चाहिँ अब रोपाइँ पनि आधा आधी भइसक्यो है। कति गतेदेखि सुरु भएको रे?
गटे होला 3-4 गटे यस्तै हो।
4 गते। 3-4 गतेदेखि सुरु भएको, अब चाहिँ सकिन लागिसक्यो अब।
हाम्रो चाहिँ एकदमै लामो छ है रोपाइ, फेरि एकदम लामो छ, किनकि हामी भनेको 10-12 घरको ग्रुपमा चाहिँ हामी रोपाइ गर्दैछौँ, त्यही भएर एकदम रोपाइ चाहिँ एकदम खत्रै लामो छ। लगभग लगभग एक महिना हाराहारीको रोपाइ है हाम्रो चाहिँ होइन।
ल आज चाहिँ बर्खा जस्तै लागेछ है एकदम।
ए भुरे बवाल छ आज त। ल अब चाहिँ म फोन चाहिँ प्लास्टिकमा प्याक गरेर राख्छु ल। मेरो गोरु चाहिँ त्यहाँ पानी नपुगेर बसिरह अरे दाइहरूले भन्नुभएको है, तर पानी चाहिँ एकदम प्रशस्त छ होइन। आज आकाशदेखि पनि झरेको, कुलोदेखि त्यस्तै आएछ, आममा पानी त छ्यालब्याल कहाँ हालौँ भएको छ पानी आज है,
यो असारको बेलामा खडेरी लाग्छ भनेको त होइन?
झरी पो लागिरह आज त।
अनि यार यस्तो पानी पर्न पो रहेछ त बाँकी अझै। ओ my God,
ल केटा काम सुरु गर्नुपर्छ अब, अरू भन्दा यसलाई निमोनिया हुन्छ क्या यार।
कहाँ भने निमोनिया हुने मान्छे उतातिर तलतिर छ।
पुरै भिजिसक्यो फोन त मेरो। ओके साथीहरू ल let's see, काम गर्नुपर्छ झरीमा होइन मस्त। अब चाहिँ फोन चाहिँ एकछिन निकालिदिनु है मैले, किनकि भिजिसक्यो फोन मेरो, नयाँ किन्नको लागि पैसा छैन फेरि। खन्नेको टोली यता छ पुरै, खन्नेको टोली यो साइडमा छ भने हामी जोड्ने टोली भइहाल्यो, अनि रोप्ने टोली चाहिँ तल छन्। अनि आकाशदेखि चाहिँ डेन्जर पानी परिरह, त्यो त भन्नु पर्दैन होला, तपाईँहरूले पनि देखिराख्नु भएको छ होला पानी परेको त होइन। ओके let's see, अहिले भेट्नेछौँ हामी है। भोटी माछा बुढोना माछा परेछ यार, माछा खाने भयो त। एकजना दाइले थाप्नु भएको थियो त्यहाँ, अनि माछा चाहिँ खत्रै परेछ त्यहाँ, भोटी माछा, बुढोना माछा, सिद्रा माछा परेको रहेछ कि। अनि हामी चाहिँ अब खाना खान लाग्छौँ, लास्टै भोकाइयो, 10:30 भयो। अब चाहिँ खाना खान आएको हो के रे, के छ खानामा कन्डिसन? ल
भात लिएर भयो क्या।
ए भाइले यहाँ भात हाल्यो, दाल अनि यहाँ सब्जी। यो बर्खा टाइमको सबैभन्दा फेभरेट सब्जी भनेको फेरि आलु र सोयाबिन हो क्या, जसको घर पनि होइन, जहाँ काम गर्न गए पनि आलु र सोयाबिन चाहिँ खानै पऱ्यो क्या। अनि भात। अनि हामी चाहिँ आज यहीँ खोलामा बसेर खानेवाला छौँ, खोलामै बसेर। अझै सकेको छैन नि त रोपाइ, आज त धेरै बेर गर्नेवाला छौँ हामी। अरू बेला त 2-3 घन्टा 4 घन्टासम्म गर्थ्यो, आज चाहिँ 5 बजे आएको, अहिले चाहिँ 10:30 भइसक्यो समय। अनि खानासाना खाएर एकछिन रेस्ट गरेर फेरि जोड्नु पर्ने हुन्छ है, गाह्रो छ। ल साथीहरू सुरु गरौँ है त खाना। ल केटोले भात हान्दैछ है, ठ्याक्कै अहिले चाहिँ 10 बजेर 50 मिनट गएको रहेछ, भात हान्दैछ। यसले होइन 9 बजीदेखि भोक लाग्यो भनेको बिचरा, फाइनल्ली खाना चाहिँ 11 बजी खाना पायो। 2 घन्टा धैर्य गर्यो यसले यसको लागि।
एक थाल भातको लागि। अरे के छ खोइ भातमा के के छ? माछा पनि रहेछ, पोलेको माछा होइन, गाभा हो, सोयाबिन आलु।
माछा। यो फेरि गाभा हो, सोयाबिन हो।
बर्खामा अब सोयाबिन र आलु भनेको त अब सबैको फेभरेट नै हो। खोलामा च्याप्प पार्दै आज त पुरै खोलामै। त्यो दाइले खाँदै हुनुहुन्छ। अब एकछिन रेस्ट गरेर फेरि हान्नुपर्ने हुन्छ धमाधम। आज त बिहानदेखि बेलुकासम्म है त। आजको जोताइ भनेको एकदमै लामो छ हाम्रो। पूर्वदेखि पश्चिमसम्म क्या। ओके, अहिले भेट्नेछौँ। ल साथीहरू, हामी चाहिँ अहिलेसम्म रोप्दैछौँ है। अब चाहिँ सकिन सकिन लाग्छ हो। यता तलको सकेर हामी चाहिँ अहिले यता मासतिर आछौँ। अनि अहिले चाहिँ समय 2:30 भयो, अहिलेसम्म हामी खेतमै छौँ। अनि अहिले चाहिँ घाम लागेछ खतरा, बहुत थाकियो साथीहरू, बहुत थाकियो, लास्टै चर्को घाम लागेछ अहिले चाहिँ। हामी चाहिँ उता तल्लो साइडको सकेर चाहिँ अहिले चाहिँ यता माथिल्लो साइडमा आछौँ होइन। अनि यो माथिल्लो साइडको पनि अब सकिन लाग्यो। ए भगवान्, यति गर्मी त छैन, यति गर्मी त छैन है। बिहान घरदेखि आउने बेलामा चाहिँ पानी पर्न लागेको थियो। अनि केही समयपछि चाहिँ यता खेतमा चाहिँ पानी पऱ्यो, तपाईँहरूले पनि देखिसक्नु भयो के अरे होइन भिडियोमा। अनि अहिले चाहिँ खतरा चर्को घाम लागेको छ है। अनि हामी चाहिँ बिहान 5 बजी आएको, अहिले चाहिँ 2:30 भएछ के समय, दिउँसोको 2:30। अहिलेसम्म हामी घर गएको छैनौँ, खाना खायौँ खोलामै अनि फेरि जोट्यौँ। अब चाहिँ हामी लगभग 1 घन्टामा सक्छौँ अनि जानेवाला छौँ घरतिर है। पापा हामी चाहिँ अहिले अघि चाहिँ हो यहाँनिर रोपेको थियौँ होइन। अनि त्यहाँ तल्लोको साइडको सकेर चाहिँ अहिले चाहिँ हामी यहाँ माथि आएको छौँ, यहाँ माथि आइपुग्यौँ। अब चाहिँ भ्याउनु लाग्छौँ। अहिले चाहिँ 3 बजिसक्यो। आजको रोपाइ चाहिँ सकियो होइन। टक्क यहाँ चाहिँ हामी खोलामा यसो हिलो पखाल्दैछौँ है, हिलो पखाल्दैछौँ। भाइहरू यता छन्। अनि मेरो चाहिँ गोरु गइसक्यो अगाडि, यता अरूको गोरु छ, यता दाइहरूको गोरु हो। जुड्न लाग्यो हेर्न ओइ, त्यसलाई हेर्न जुड्न लाग्यो त्यो भेन्डीलाई। ओए ओए दिन्छ क्या हो? अच्छा हो, डरायो भेन्डे त, जुड्नु खोज्छ यार। ल साथीहरू, आजको दिन डेन्जर रोपाइ भयो, एकदमै लामो रोपाइ भयो आज है। बिहानदेखि बेलुकासम्म लास्टै ठकिट छ मान्छे, खाजा पनि खाएको छैन। अहिले चाहिँ 4 बजिसक्यो है। हामी बिहान 5 बजी आएको मान्छे अहिले 4 बजिसक्यो यार। दिउँसोको भनेपछि त हामी 11 घन्टा, आज हामी चाहिँ खेतमा 11 घन्टा काम गऱ्यौँ है त।
ल आज फर्स्टचोटि है काम गरेको
ए तेरिका ल, यता भाइहरू नुहाउँदैछ नि।
होइन।
आजै हो यसरी काम गरेको लाइफमा यार, लाइफमा खेतमा 11 घन्टा टाइम दिएको भनेको आजै हो क्या। आमा दिनु पनि पर्छ बेला बेलामा होइन। यस्तो दारी काट्न पनि भ्याएन, कपाल काट्न पनि भ्याएन, नुहाउन पनि भ्याएन है। गाह्रो छ, मारामार छ काममा। ल साथीहरू, आज चाहिँ यस्तै भयो। अब चाहिँ छुट्नुपर्ने हुन्छ, अब फेरि भोलि भेट्नुपर्छ ल। ओके, thanks for watching. अनि सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो ल मेरो च्यानललाई।